आफ्नो कर्तव्य चाहिँ गोर्खाहरूले पुरा गर्नु अन्तिम साससम्म पनि।
हो,
यिनीहरू जतिको मान्छे आर्मी भयो भने चाहिँ हामीले के संसार खान सकिन्छ है। नाम सुन्ने बित्तिकै आङ सिरिङ्ग हुन्छ कि।
हुन्छ। यो फकल्यान्ड वार चाहिँ के अर्जेन्टिनासँग लडाएको थियो होइन?
अर्जेन्टिनाले चाहिँ बिचमै एट्याक गरेछ कि, त्यहाँ गोर्खा सेनाहरू पनि त्यो सिपमा हुनुहुँदो रहेछ। हजुर,
गोर्खाले चाहिँ मान्छेको मासु खान्छन् रे भन्नेसम्म फैलिएछ क्या। हो।
भित्र कोर टिमभित्र भिआइपी सुरक्षामा चाहिँ गोर्खालाई प्रिफर गरिन्छ। गोर्खाको स्लोगनै छ नि, better to die than to be coward भनेको।
बस एकजना मान्छेले 17 मिनटमा त्यो एकदम ठुलो क्याजुअलिटी बनाएर अनि उनीहरू भागेछन्। 30 जनाको समूह रहेछ, कतिजना मरे के भयो अनि उनीहरू भागेछन्। हिमसाई त्यो मान्छे खतरा छ है। त्यहाँ हिमाल माथि गएको बेलामा एकजनालाई रेस्क्यु गराएको थियो कि उसले। अनि त्यहाँबाट चाहिँ उसले कस्तो के फिल गर्यो भन्दा यो त म त सजिलै गर्न सक्दो रहेछु त एउटा हिमाल त होइन, 14वटा किन ट्राई नगर्ने भनेर। अनि स्पेसल फोर्स त्यत्रो दुःख गरेर पाएको जागिर फेरि चटक्कै छोडेर पेन्सन सेन्सन सबै छोडेर उसले सुरुमै चाहिँ म 14वटा पिक आरोहण पनि गर्छु र यो म नेटफ्लिक्समा डकुमेन्ट्री बनाउँछु भनेर सुरुदेखि नै खिचेर सुरु गरेको क्या।
त्यो भनेको त
तपाईँलाई के लाग्छ कि अस्ट्रेलियामा चाहिँ टप 5 पैसा मोस्ट अर्निङ जब्स चाहिँ के होला जस्तो लाग्छ?
एउटा धाराको टुटी स्वाट्ट बनाउन आयो नि 400-500 चार्ज गर्ने, बत्ती नै बनाउन आए पनि चार्ज गर्ने होइन।
यो मैले अस्ति यसो सोचिरहेको थिएँ होइन,
हजुर
नेपालको जुन गोर्खा आर्मीको इस्ट्याब्लिसमेन्टदेखि लिएर होइन, जुन तरिकाले गोर्खा आर्मीले चाहिँ नेपाल संसारमा एउटा आफ्नो छुट्टै इमेज बनाउन सफल भएको छ होइन, हिस्ट्री पनि एकदम पुरानो नै छ, पहिल्यैदेखि सुरु भएको चिज हो र अहिलेसम्म पनि त्यो लेगेसी चाहिँ गोर्खा आर्मीले अथवा भनौँ न त्यो बटालियनहरू छन् नि जति गोर्खा राइफलहरू, तिनीहरूले चाहिँ जे होस् आफ्नो इमेज चाहिँ राम्रो बनाएका छन् क्या संसारमा।
हजुर हजुर, ब्रान्ड छ भनौँ न।
अहिले पनि यहाँ कसैमा काम गर्न कहीँ जाँदाखेरि मान्छेहरूले कुरा गर्छन् कि गोर्खा आर्मी भनेर, गोर्खा भन्छन् होइन, खैरेहरूले गोर्खा चाहिँ भन्दैनन्, गोर्खा भनेर भन्छन् होइन। अनि हाम्रो एउटा काममा चाहिँ पहिला त्यस्तै गोर्खा राइफलसँगै काम गरेको मान्छे थियो क्या, अनि उसले पनि त्यस्तो कुरा गरेको थियो होइन, के के हुन्छ यताउता, अब मान्छेहरू एकदम बलियो पनि हुन्छन् अनि भनेको काम ट्याकटुक ट्याकटुक गर्छन् गोर्खा आर्मीले भनेर भन्छ कि।
हजुर,
यो गोर्खा आर्मीको हिस्ट्री के छ हजुरले अलिकति स्टडी गर्नुभएको थियो जस्तो लाग्यो।
मैले हल्का जाने बुझेअनुसार अब रिसर्च गर्दाखेरि गोर्खा आर्मीको हिस्ट्री जान्नलाई चाहिँ ब्याक पृथ्वीनारायण शाहको पालादेखि ब्याक आउनुपर्छ। पृथ्वीनारायण शाह जब 1742 एडी 1742 एडीमा राजा हुनुभयो। अनि गोर्खा राज्यको विस्तार गर्ने क्रममा अथवा अहिलेको नेपाल एकीकरण गर्ने क्रममा सेनाहरू चाहिने, युद्ध लड्नलाई त सेना चाहियो।
चाहियो।
गोर्खा राज्यको विस्तार गर्ने क्रममा सेनाहरू चाहिँदाखेरि चाहिँ उहाँले चाहिँ यो गोर्खा, उहाँको त उत्पत्ति थलो नै गोर्खा भयो, वरिपरिका राज्यहरूलाई कब्जा गर्नलाई अब आर्मी तयार गर्नु पर्यो। यसको कहानी चाहिँ अलि इन्ट्रेस्टिङ ट्विस्ट रहेछ।
कस्तो?
उहाँ चाहिँ घुम्न जानुभयो रहेछ यो कान्तिपुर नगरी भन्ने, काठमाडौँ, भक्तपुर, पाटन। अनि उहाँलाई जाँदा चाहिँ
यस चिल गरिदिउँ नि त होइन, चिल गर्न जाँदाखेरि।
त्यो एरिया चाहिँ उहाँ घुम्न जाँदा चाहिँ निकै मन परेछ कि, यत्तिको ठाउँ पाएँ, यो गोर्खा राज्य विस्तार गरेर यहाँसम्म ल्याउन पाएँ भन्ने भएछ।
ए
त्यहाँपछि सुरु भएको रहेछ कि, पहिला त इमेजिन गर्नु पऱ्यो नि त।
पहिला पहिला मनमा चिसो पस्यो।
ओ त्यसपछि उहाँले त्यसको तयारी गर्दा अब गोर्खा फौजहरूको एक्सपान्सन, नुवाकोट जित्नुभयो, त्यसपछि किर्तिपुरमा लड्नुभयो, त्यहाँ हार पराजय भयो, कालु पाण्डेको निधन भयो। त्यस्तो गर्दा गर्दै अब गोर्खाको श्रेय चाहिँ उहाँलाई नै जान्छ।
जस स्टार्टिङ चाहिँ एज अ आर्मी चाहिँ पृथ्वीनारायण शाहले सुरु गरे
आर्मी उहाँबाटै हो, गोर्खाबाटै, पृथ्वीनारायण शाहबाटै, गोर्खाबाटै फेरि।
गोर्खाबाटै।
अनि त्यसपछि यो गाथाहरू चाहिँ कन्टिन्यू हुँदै गयो। अनि Anglo war, British Anglo war, Nepalese Anglo war 1814देखि 1816सम्म ब्रिटिससँग लडे।
एङ्ग्लो नेपाल।
हार्न त नेप्लिस हारे पनि प्रदर्शन चाहिँ कडा भयो क्या, हार्न जित त भइहाल्छ होइन, पछि एउटाले जित्ने एउटाले हार्ने भयो।
दुईजना लडेपछि त एकजनाले जित्न पर्यो, एकजनाले हार्नै पर्यो।
तर त्यो नेपाली गोर्खाहरूको युद्ध कला देखेर चाहिँ ब्रिटिस त्यहाँबाटै एकदम इम्प्रेस भएर यिनीहरू जतिको मान्छे आर्मी भयो भने चाहिँ हामीले के संसार खान सकिन्छ है। उनीहरूको त सोच नै एक्सपान्सन थियो नि त, राज्य ब्रिटिसले एक्सपान्ड गर्न सकिन्छ भन्ने सोच राखेर त्यसपछि सुगौली सन्धिपछि यो गोर्खा रेजिमेन्ट चाहिँ ब्रिटिसहरूसँग कनेक्ट भएपछि इन्डियामा भयो।
हो एक्ज्याक्टली।
इन्डियाबाट अब इन्डिया चाहिँ जब इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट भएपछि अब गोर्खा रेजिमेन्ट के गर्ने त भन्ने कुरा आयो फेरि।
ए जे होस् एङ्ग्लो नेपाल वार 1816मा सकियो, सुगौली ट्रिटीहरू गरे, त्यसपछि चाहिँ गोर्खा बटालियन चाहिँ इन्डियन आर्मीमा उनीहरूले लिन सुरु गरे।
हजुर हजुर सुरु गरेँ
तर 1947मा इन्डिया इन्डिपेन्डेन्ट हुँदाखेरि चाहिँ फेरि गोर्खा बटालियन उनीहरूले लिएर गयो युकेतिर।
भएपछि हो ल यस्तो भएछ। त्यहाँ चाहिँ अब सहमति अनुसार कति गोर्खा रेजिमेन्ट यहीँ बस्ने कति लाने भन्ने सहमति अनुसार छवटा रेजिमेन्ट चाहिँ इन्डियामा, चारवटा चाहिँ ब्रिटिससँगै भनौँ न त्यसरी।
ए ओके।
त्यसपछि नेपाल, इन्डिया र ब्रिटिसको बिचमा ट्राइपार्टी एग्रिमेन्ट भएर गोर्खा रेजिमेन्ट सम्बन्धी। त्यसपछि गोर्खाले त ब्रिटिसको लागि धेरै ठाउँमा वार पनि गर्यो, इन्डियाकै लागि पनि गर्नु होइन, फकल्यान्ड वारदेखि ब्रिटिसको लागि वर्ल्ड वार 1, 2, अब अफगानमा पनि लडे, मलय हो लडे, धेरै ठाउँमा लडे।
हो। मलायातिर लडे, बर्मामा लडे, धेरै ठाउँमा लडेका छन्।
त्यही संसारभरि लडेको भएर त संसारले थाहा पायो नि, त्यो कारणले गर्दा।
हो हो। बर्मातिर हामीले लास्ट एपिसोडमा पनि भनेको थियौँ, बर्मा, म्यानमार, अहिले त म्यानमार भन्छ होइन, त्यहाँ अझै पनि त्यो बेलाका गोर्खा फौजहरू चाहिँ त्यो बस्तीमा बसेका उनीहरूका चाहिँ डिसेन्डेन्टहरू अझै पनि त्यहाँ छन्, नेपाली भाषीहरू।
म्यानमार हजुर हजुर। अनि त्यहाँनिर टन्नै नेपाली भाषी हुनुहुन्छ नि त त्यो साइडमा, म्यानमारमा, बर्मा गयो कर्मसँग भन्ने त डायलगै नेपालीमा नि उखान छ नि त होइन।
त्यही त।
जस यो अरू जे जस्तो भयो नि गोर्खा सोल्जरले नेपालीको र यो पृथ्वीनारायण शाहदेखिको लिगेसीलाई चाहिँ संसारभरि अहिलेसम्म कायमै छ। नाम सुन्ने बित्तिकै आङ सिरिङ्ग हुन्छ कि मान्छेको चाहिँ, त्यो जो युद्ध सम्बन्धी मान्छे रिलेटेड छ, अब हामीलाई भन्दा त आर्मीहरूलाई बढी ज्ञान हुन्छ नि त यो त, नाम सुन्ने बित्तिकै आङ चिरिक्क हुने टाइपको।
हुन्छ। हो। बनाइदिन्छ। हो। जे होस् उनीहरूले आफ्नो लेगेसी चाहिँ अहिलेसम्म क्यारी गरिरहेछन्। यो फकल्यान्ड वार चाहिँ के अर्जेन्टिनासँग लडाएको थियो होइन? अर्जेन्टिनाको ठाउँमा टापुमा कता लडायो?
अर्जेन्टिनासँग लडे हो। खास यो युद्ध चाहिँ अर्जेन्टिना जाने क्रममा चाहिँ सिपमा जानुभएको रहेछ ब्रिटिस आर्मीहरू इन्क्लुडिङ गोर्खा हो। अर्जेन्टिनाले चाहिँ बिचमा एट्याक गरेछ क्या अर्जेन्टिनाको सोल्जरले, त्यहाँ 55-60 जना कतिजनाको मृत्यु भयो सिपमै।
ए
अनि त्यसपछि यो सिप चाहिँ एउटा सान पाउलो समथिङ त्यस्तै के आइल्यान्डमा गएर त्यहाँ डकमा गएर ल्यान्ड भएपछि त्यहाँ गोर्खा सेनाहरू पनि त्यो सिपमा हुनुहुँदो रहेछ, गोर्खा फाइटर। त्यहाँपछि उनीहरूले क्याप्चर हो, लडाइँ सुरु भयो।
त्यहाँ डाङडुङ लडाइँ सुरु भयो, त्यसपछि जाँदा जाँदै बवाल भयो।
जाँदा जाँदै क्याप्चर गर्न सुरु भएपछि अनि अर्जेन्टिनाले छोटो समयमै हार बेहोर्नु पऱ्यो आफ्नै भूमिमा फेरि। त्यो भएको कारणले अर्जेन्टिनाहरूले चाहिँ अब गोर्खाप्रति अलिकति डरको भाव पनि सोच्ने अर्कै हो भने आङ जिरिङ्ग हुन्छ भने जस्तो, नाम सुनेपछि तर्सिने भने जस्तो।
सोचेरै सोचेरै तर्से क्या। हो, त्यो हेर्ने कथामा एकजना एक्स ब्रिटिस आर्मीको एउटा कथा छ कि पोखरामाथिको एउटा स्टोरी छ,
भदौरे तामागी भन्ने ठाउँमा सुरु हो।
तामागी हो, तामागी एक्ज्याक्टली। अनि त्यहाँ त्यो रिटायर्ड आर्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि फकल्यान्डको लडाइँमा चाहिँ कस्तोसम्म अब फैलियो म्यासेज रे भन्दाखेरि गोर्खाले चाहिँ मान्छेको मासु खान्छन् रे भन्नेसम्म फैलिएछ क्या।
हजुर।
अनि अर्जेन्टिनाहरू त अब डरायो, अब यो मान्छे खाने आइरहेछन् भने यिनीहरूले त सकाउने भयो भन्ने भयो, त्यो मोरलै लो भयो क्या उनीहरूको।
साइकोलोजिकल वारफेयर भन्छ त्यसलाई चाहिँ, साइकोलोजिकल वारफेयर।
हो हो, दिमागले लडिन्छ नि त, युद्ध भने दिमागले लड्ने हो।
दिमागले आधी लडाइँ त दिमागले लडेपछि मनोबल गिर्यो नि त उनीहरूको नि, सजिलो
अनि उनीहरूले खास के सरेन्डरै गरेको थियो क्या, धेरै लडेनन् होइन।
सरेन्डर हो, आत्मसमर्पण नै गरेर। त्यसपछि त्यो साइकोलोजिकल वारफेयर भयो सुरुमा, त्यसपछि फिजिकल ट्याक्टिकल वारफेयर हुन त उनीहरू सरेन्डर नै गरिसक्यो रहेछ। त्यो भए हुनाले साउथ अमेरिका यताउतातिर पनि युरोपतिर पनि प्रचलितै गोर्खा भन्ने संसारमै छ भनौँ न।
छ छ हो नि। अहिले पनि जस्तो ब्रिटेनमा चाहिँ दरबारहरूको संरक्षण त्यो जुन कोर टिम हुन्छ नि, इन्टरनल टिम, यो चाहिँ मैले सुनेको है, अब यो मैले फ्याक्ट चेक चाहिँ गर्न पाएको छैन।
हजुर हजुर
कोर टिम चाहिँ गोर्खाको बटालियन नै बस्छ भनेर एकजनाले कता भनेको सुनेको थिएँ मैले होइन,
मैले पनि त्यो सुने हो, ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन।
प्यालेसको गार्ड
राजा रानीहरूको
सुरक्षाको हो।
भित्र कोर टिमभित्र भिआइपी सुरक्षामा चाहिँ गोर्खालाई प्रिफर गरिन्छ अरे। किन प्रिफर गर्नु पनि धेरै कारण रहेछ कि, एउटा चाहिँ लोयल्टी भन्ने हुन्छ नि त सुरक्षाको दृष्टिकोणले पनि। गोर्खाको स्लोगनै छ नि, better to die than to be coward भनेको, कातर हुनुभन्दा मर्नु बेस भने जस्तो।
बास
बरु मर्न सुरक्षाको लागि ज्यान दिनु पनि तयार छन्, मर्न तयार छन् भनेपछि त कतिसम्म आफ्नो काममा लोयल छ, सक्षम छ भन्ने कुराले आफ्नो कर्तव्य चाहिँ गोर्खाहरूले पुरा गर्नु अन्तिम साससम्म पनि प्रयास चाहिँ जारी राख्नुहुन्छ कि।
सही, मर्न तयार छन्। हो ल हो
धेरै कहानीहरू आएको छ नि अफगानिस्तानमा, इन्डियामा, तपाईँलाई पनि थाहा होला नि।
हो हो, कहानीहरू धेरै छन्।
हजुर
म यो ब्याक टु एउटा कहानी जोड्न चाहन्छु। यो उस चाहिँ जति बेला हाम्रो नेपालमा भूकम्प गयो नि, प्रिन्स ह्यारी त्यो नेपाल गएको थियो ऊ, अनि उसलाई चाहिँ उसको सेक्युरिटीमा फुच्चे अब सानै हुँदादेखि नै उसको सेक्युरिटीमा बस्ने एकजना रिटायर्ड मेजर जेनरल, मेजर भन्छ कि मेजर जेनरल के भन्छ, ऊ चाहिँ अहिले नेपालमा, उनी चाहिँ नेपालमा रहेछन्।
हजुर। अँ अँ ए
अनि त्यो मान्छेलाई भेटेर उसले कुरा गर्ने होइन, जस्तो भुइँचालो पछि चाहिँ नेपाल अझै सुरक्षित छ घुम्नको लागि भन्ने त्यो म्यासेजको लागि ऊ गएर 3-4 दिन बसेको थियो क्या, त्यो माथि कता गुरुङ गाउँतिर कतातिर घले गाउँ कता बसेर ऊ 2-3 दिन बसेर आएको थियो क्या। त्यो एउटा ऊ भयो। अनि कहानीहरू त छन् नि, मैले एउटा स्पेसल कहानी चाहिँ यहाँ जोड्न चाहेँ होइन। 2010को दुईवटा कहानी छन् सेम इयरको 2010। एउटा चाहिँ अफगानिस्तानमा दीप प्रसाद पुन एउटा आफ्नो चेकपोस्टमा उसले तैनात भएर बसिरहेको रहेछ होइन, रातको समय।
अँ
अनि चेकपोस्टमा ऊ बसिरहेको रहेछ, अनि रातिमा चाहिँ यस्तो छाछराक छुसरुक साउन्ड आएछ होइन।
अँ
उसले सोचेछ अब के भैँसी सैँसी गाई केही जनावर केही आयो होला भन्ने सोचेछ। अनि यस्तो हेर्दाखेरि त तालिबान देख्यो, अब त अब त्यो त ए ल अब एट्याकमा परियो भन्ने भयो। अनि उनले चाहिँ म त मर्ने भएँ, म मर्नुभन्दा अघि चाहिँ सकेसम्म धेरै यिनीहरूलाई चाहिँ म सफा पार्छु भनेर एकजना मान्छेले 17वटा ग्रेनेड, यो भएको चाहिँ विदिन 17 मिनट्स, 17 मिनटमा 17वटा ग्रेनेड, 400 राउन्ड फायर, अनि मेसिन गनले त्यो अटोमेटिक मेसिन गनले अब 400 राउन्डभन्दा बढी फायर।
अँ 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 अँ
अनि कतिसम्म भएछ भन्दा त्यो यति नजिक आएछन् कि उनीहरू त्यो मेसिन गनको त्यो ट्राइपड उठाएर त्यसले पनि हानेको रे क्या उसले। अनि 17 मिनटमा त्यो एकदम ठुलो क्याजुअलिटी बनाएर अनि उनीहरू भागेछन्।
अँ
30 जनाको समूह रहेछ, कतिजना मरे के भयो, अनि उनीहरू भागेछन्।
अँ
अनि पछि चाहिँ त्यो उसको आफ्नो कमान्डर, त्यो उस बटालियनको कमान्डर आएर अनि उसलाई के छ भन्दाखेरि चाहिँ उसले अनि ऊ त अब त्यही मोडमा छ नि त, ऊ त त्यो एट्याक गर्ने मोडमा छ नि त, आफ्नो कमान्डरलाई नै एट्याक गरेर हान्न लागेको अरे क्या मुक्का।
अँ अँ
अनि पछि ए म हो भनेर उसले त्यो आफ्नो राइफल ऊ के के हुन्छ नि ताराहरू त्यस्तो देखाएपछि बल्ल अनि ऊ चाहिँ काम डाउन भएको अरे क्या।
अँ अँ
अनि त्यसको लागि चाहिँ उसले एकदम ब्रेभरी, अब सेकेन्ड हाइएस्ट मेडल पनि पाएको थियो होइन, दीप प्रसाद पुन।
अँ
र अर्को यस्तै कहानी छ सेम 2000 इयरको, 2010को इन्डियामा भएको।
अँ
यो चाहिँ एकछिन ल म एकचोटि फ्याक्ट चेक गर्छु। यो चाहिँ विष्णु श्रेष्ठ भन्ने इन्डियन आर्मीको मान्छे, अनि मयुरा एक्सप्रेसको ट्रेनमा चाहिँ पश्चिम बङ्गालतिर कता हिँडिरहेको रहेछन्, लुटेराहरू आएछन् 30-40 जनाको समूह, उनीहरूले एट्याक गरेछन्।
अँ हजुर। अँ अँ
अब लुट्न सुरु गरे होइन, त्यहाँ लुट्दासम्म उनले आफ्नो सामानहरू पनि दिए, सबै के के थिए होइन, सुन चाँदी के अब भनौँ न घडीसडी के थियो, वालेट सलेट उनीहरूलाई दिए चुपचाप, किन भन्दा 40 जनासँग एकजना लडेर त्यो त ऊ छैन नि त, पोसिबल छैन।
अँ अँ
अनि तर ती लुटेराहरूले चाहिँ एकजना 18 वर्षको महिलालाई चाहिँ हातपात गर्न सुरु गरेछन्।
अँ
अनि त्यो देखेपछि चाहिँ उनले त्यहाँ अब असह्य भयो, अब चाहिँ यसरी हुँदैन भनेर अनि आफ्नो त्यो झोलामा भएको खुकुरी निकालेर एक्लै लडेर 3जनालाई चाहिँ ठाउँको ठाउँ सकाइदिए।
असह्य भयो। अँ ए
अनि अरू चाहिँ भागेछन् क्या, 30-40 जनाको समूह नै भागेको क्या। अनि यो बाबत पनि उनले त्यो सेना मेडल अनि अर्को एउटा के मेडल इन्डियाबाट पाउने एकदम हाइएस्ट अनर चाहिँ पाएको थिए।
अघिको त्यो स्लोगन म्याच भयो नि त, better to die than to be coward भने जस्तो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो लोयल्टी चाहिँ, लोयल्टी र डिसिप्लिन चाहिँ छ क्या नेपालीमा, गोर्खामा नेपालीमा भनौँ न।
छ।
आफ्नो कर्तव्य चाहिँ निष्ठापूर्वक पालना गर्ने, पुरा गर्ने।
सक्छन्। हो, सायद यो त अब गोर्खा आर्मीको कुरा भयो होइन।
हजुर।
एभरेज पर्सन नेपाली पनि हुन्छ नि, एउटा त्यो लोयल्टीको हिसाबले चाहिँ संसारमा जहाँ पनि, अब जस्तो अब अहिले हामी अस्ट्रेलियामा छौँ, अस्ट्रेलियाकै कुरा गरौँ होइन, नेपाली मान्छे काममा छ भनेपछि यो मान्छेले धोका देला, यसले खतम गर्ला, जालजेल गर्ला भनेर मान्छेले सोच्दैनन् क्या।
हजुर।
यो चाहिँ यसलाई चाहिँ इमान्दारी रूपपूर्वक काम गर्ने मान्छे हो भनेर नै सोच्छन् क्या जहाँ पनि।
नेपालीको छवि चाहिँ इमान्दारै छ भन्ने छ संसारभरि। एभरेजमा भन्दा नि बहुमतकै आधारमा भन्दा पनि म्याक्सिमम् नम्बर, अब सबै एकै हुँदैनन् होइन, त्यो त तपाईँ हामीलाई पनि थाहा छ। तर मेजोरिटीमा चाहिँ नेपाली लोयल नै गनिन्छ।
हो, कोही कोही त छट्टो निस्किहाल्छ।
त्यो त अब भइहाल्छ, छटो हुन नि पाइयो, इमान्दार इमान्दार हुनु पऱ्यो नि त, छटो हुन त पायो हो, त्यो त मिल्यो।
इमान्दार छट्टो हुनु पऱ्यो।
अरूलाई बिगार्ने छटो हुनु भने कि इमान्दार हुनु पऱ्यो, आफ्नो बनाउन त पायो नि त।
हो। तर यो नेपालमा एभरेजमा यो आइक्यू चेक गर्ने एउटा के संस्था छ अरे होइन, नेपालमा चाहिँ एभरेजमा आइक्यू चाहिँ कम छ भनेर भन्छ उसले होइन।
हजुर हजुर।
अब उसले के हिसाबले के चेक गर्यो?
त्यो मापन गर्ने त आफ्नो ऊ हुन्छ नि त तरिका, आफ्नो क्राइटेरिया हुन्छ, कुन हिसाबमा मापन गर्यो भन्ने हो। अब त्यही कुरा पनि अब अस्ट्रेलिया मान्छे बलियो हुन्न नेपालको बलियो हुन्छ भनिराख्दा अस्ट्रेलिया मान्छे बलियो छ भन्दा सगरमाथा चढाएर चढ्न सक्छ त? सक्दैन नि त। के आधारमा बलियो छ भन्ने कुरा हो कि सर्कमस्टान्सेसमा फरक पर्छ।
हो, के मापन गरेको छ भन्ने कुरा हो।
हो, त्यो इक्जाममा पास फेल भने जस्तो हो कि इक्जामको पास मार्कले मात्रै त तपाईँको जिन्दगीलाई मापन गर्दैन नि त।
जिन्दगी चल।
त्यहाँ मापन गर्ने भनेको त 100 पोइन्टमा 100 उमा मात्रै हो, पेपरमा हो नि त मापन गर्ने, थ्योरिटिकल प्र्याक्टिकलमा फरक हुनसक्छ क्या।
ठिक ठिक।
इङ्ग्लिसै लेख्न नजान्ने मान्छेले नि बोल्छ नि त, लेख्नै नजान्नेले पनि, शब्दै नजान्नेले, अल्फाबेटै नजान्नेले।
हो हो हो। यो एउटा कुरा म जोड्न मन लाग्यो, जस्तो यो इकोनोमिक स्ट्यान्डर्डहरू हेर्दाखेरि कन्ट्रीको चाहिँ पर क्यापिटा इन्कम हेर्छ क्या, अनि पर क्यापिटा इन्कम चाहिँ लो छ नेपालको भन्छ होइन।
हजुर।
तर कति मान्छेले त नेपालमा त पैसा नकमाइकन पनि त खाएर बसेर घर बनाएर आनन्दले बसेका छन् नि त होइन।
हो, जीवनयापन राम्रो छ।
गाउँतिर पहाडतिर हिमालतिर बस्ने मान्छेले उनीहरूले त्यहीँ खेतीपाती गर्छन्, उनीहरूसँगै गाईबस्तु छ, अनि उनीहरूसँग सानो घर पनि छ, जीवन त चलिरहेछ। खालि आर्थिक रूपमा पो भएन त, त्यो भन्दैमा खानै नपाएर बसेका छन् भन्ने त छैन होइन।
इकोनोमिक वाइज नजोडिए पनि मोनिटरी ट्रान्ज्याक्सनमा, तर लाइफै नचलेको चाहिँ होइन। सहर बजारमा फेरि त्यही सामान किन्नलाई पैसा तिर्नुपर्छ नि त।
हो।
त्यही तपाईँले पाहाडमा खाएको चामल, हिमालमा खाएको आलु किन्नलाई त बजारमा त 200-400 रुपियाँ किलो पर्छ, पैसाले किन्नु पऱ्यो।
त्यसको लागि काम गर्न जानु पर्यो।
हो, त्यसको लागि काम गर्न जानु पऱ्यो, काम गर्ने ठाउँमा काम हो देखियो त्यहाँ।
अनि बल्ल इकोनोमीमा देखियो।
त्यस्तो हो कि जस्तो लाग्छ मलाई कथा चाहिँ।
हो, एक्ज्याक्टली।
मोनिटाइज नभए हो गाउँतिर, तर त्यो जरुरी पनि छैन नि त कति कुरामा गाउँमा होइन।
हो।
त्यो सहर बजारमा चाहिँ अपरिहार्य हो त्यो हिसाबले।
र ब्याक टु यो गोर्खा रेजिमेन्ट, गोर्खा आर्मीको कुरा गर्दाखेरि एकजना ब्रिटिस आर्मीको स्पेसल फोर्सको मान्छे निर्मल पूर्जा भन्ने, यो जुन 7 महिनामा 14वटा सबै टप हिमालहरू जोडे, नेम्स दाई, एक्ज्याक्टली नेम्स दाई, त्यो मान्छे खतरा छ है।
हजुर। निम्स दाई हो कि निम्स दाई। अब खत्रै हो, अब मान्नै पर्यो, हो नै मान्नै पर्यो।
हो,
अब नेटफ्लिक्समा पनि त्यो 8 पिक्स हो कि के, 14 पिक्स, 14 पिक्स, 14 पिक्स नेट मैले हेर्न चाहिँ पाएको छैन है फेरि।
14 पिक्स नेटफ्लिक्समा छ। हो, मैले हेरेको छु। ए, मैले हेरेको छु। मैले उसले जुन त्यो अभियान सुरु गर्यो नि, त्यसले अब एनाउन्स गर्न सुरु गर्यो, नेपालमा गएर मिडियाहरू अब प्रेस मिटहरू गर्न सुरु गर्यो। अनि त्यो देख्दा बित्तिकै मैले उसलाई सपोर्टको हिसाबले उसको एउटा त्यो त्यति बेला उसले क्यापहरू बेच्थ्यो क्या, 35-40 पाउन्डमा चाहिँ एउटा क्याप, उसले चाहिँ त्यो आफ्नो उसको लागि सपोर्ट भनेर त्यो क्याप मैले सुरुमा किनेको थिएँ।
ए ओके।
अनि त्यो आरोहण सकाएपछि उसले बुक निकाल्यो, त्यो बुक पनि मैले किनेर पढे हो।
ए
अनि त्यसपछि बल्ल नेटफ्लिक्समा आयो। नेटफ्लिक्सको त अब हुनै छ होइन, तर त्यो
मैले चाहिँ त्यसरी हेरेको चाहिँ छैन, तर सुनेको हल्का बेसीको चाहिँ थाहा छ।
त्यो मान्छे डेन्जर मान्छे यार, एकदम आइकनिक मान्छे।
आइकनिक मान्छे।
त्यो कस्तो भएको रहेछ भन्दा उसले बुकमा लेखाएको छ कि स्पेसल फोर्सको ट्रेनिङको लागि उसको ऊभन्दा माथिको म्यानेजर अब को थियो, कमान्डर के भन्छ होइन, उसले चाहिँ तैँले सक्दैनस् यो नगर भनेर भनेको रहेछ कि तँलाई सेलेक्ट गर्दैनन् स्पेसल फोर्समा, त नजा भनेर भनेको रहेछ। अनि उसले चाहिँ होइन म एकचोटि ट्राई गर्छु भनेर कस्तोसम्म गर्ने रे भन्दा 25-30 किलोमिटर कुद्ने, 8-10 किलोमिटर स्विमिङ गर्ने, त्यो नन स्टप के एभ्री।
आफूलाई पुस गरे।
अनि डेली उसको काम त छँदैछ, डेली आर्मीमा हुने ट्रेनिङ त छँदैछ, फेरि त्यो त छोड्न मिलेन, किन भन्दा यता तयारी गर्छु भनेर आफ्नो रेगुलर काम छोड्न पाइएन नि त।
मिलेन। हो,
त्यो सबै गरेर त्यो मेसिन जस्तो क्या मान्छे त, त्यसरी तयारी गरेर अनि ऊ स्पेसल फोर्समा सिलेक्ट भएर रहेछ क्या।
गरेर देखाउने खालको होइन, इख राखेर
हो हो, किन भन्दा कुराले चिउरा भिज्दैन भने।
गफले चिउरा भिज्दैन भने जस्तो हो कि। हो, त्यसको लागि त मेहनतै गर्नु पऱ्यो नि त होइन।
अनि ऊ चाहिँ एकचोटि हिमाल चढ्न भनेर आएछ, ऊ त्यही स्पेसल फोर्समै हुँदाखेरि, स्पेसल फोर्स चाहिँ एभरेस्ट जाने भनेर अनि आएछ। अनि ट्रेनिङहरू गऱ्यो। अनि त्यति बेलै पनि उसले त्यो आफ्नो स्पेसल फोर्सको लिड चाहिँ उसैले गर्यो। अनि त्यहाँ हिमाल माथि गएको बेलामा एकजनालाई रेस्क्यु गरेको थियो कि उसले। अनि त्यहाँबाट चाहिँ उसले कस्तो के फिल गर्यो भन्दा यो त म त सजिलै गर्न सक्दो रहेछु त एउटा हिमाल त होइन, 14वटा किन ट्राई नगर्ने भनेर। अनि स्पेसल फोर्स त्यत्रो दुःख गरेर पाएको जागिर फेरि चटक्कै छोडेर, पेन्सन सेन्सन सबै छोडेर, किन 2-3 वर्ष होइन नि, 2-3 वर्ष बाँकी थियो रिटायर हुन।
रिटायर होइन?
तर उसले चाहिँ मेरो यो 3 वर्षको एनर्जी मैले अहिले युज गरेन भने यो म 14वटा हिमाल चढ्न सक्दिनँ, हो पछि चाहिँ एनर्जी आउँदैन भनेर 3-4 वर्ष बाँकी भएको जागिर चटक्कै छोडेर अनि ऊ यता आएको क्या।
त्यही एनर्जी आउँदैन।
अनि त्यो नेटफ्लिक्सको डकुमेन्ट्री चाहिँ त्यो डिरेक्टर इन फोटोग्राफी भन्ने ऊ आफै हो। त्यो सर्टहरू लिने, त्यो गोप्रोले खिचेको सर्ट सबै उसैले खिचे हो क्या।
ए, अद्भुत ट्यालेन्ट हो नि त्यो भनेको त।
उसले सुरुमै चाहिँ म 14वटा पिक आरोहण पनि गर्छु र यो म नेटफ्लिक्समा डकुमेन्ट्री बनाउँछु भनेर सुरुदेखि नै खिचेर सुरु गरेको क्या। त्यस्तो दामी गरेर देखाउने।
त्यो मान्छेले त्यो प्लान गरेपछि सक्सेस हुन्छ भन्ने थियो त नि, त्यही रोडमा हिँडेपछि प्लान गरेर एउटा इमेजिन गरेर त्यही बाटोमा हिँड्नु पऱ्यो।
त्यही त,
नेपालको लागि नेपालीको लागि खुसीको कुरा हो, नेपाल नेपालीको लागि संसारले चिन्यो नि त, कति नचिनेकाले पनि चिन्यो कि त्यहाँपछि थाहा पाए।
त्यही त हो नि, एकदम पपुलर छ ऊ अहिले, वर्ल्ड वाइडै पपुलर मान्छे पर्यो।
उहाँले व्यक्तिगत रूपमा त आफ्नो छवि बनाउनु भयो नै, देशलाई पनि चिनाउनु भयो नि त त्यो हिसाबले त।
एक्ज्याक्टली हो। सबभन्दा बेस्ट चाहिँ नेपालीले नै गर्यो।
हो
संसारमा पहिलोचोटि 14वटा हिमाल नेपालीले चढ्यो, कति दामी कुरा भयो।
हो अनि हो अनि त्यो अर्को त्यो मेटाउनलाई त त्यो 15वटा चढ्ने खालको आउनु पऱ्यो होइन, ऊभन्दा बढी मिहिनेत गर्ने आउनु पऱ्यो, कुन चाहिँ जन्मिन्छ भन्ने कुरा कसले गर्छ।
हो, आउनु पर्यो, आउनु पर्यो कि अब उसले 7 महिनामा गर्यो कि अब 6 महिनामा गर्ने आउनु पर्यो।
हो एक्ज्याक्टली, धेरै कुरा छ नि, खुसी लाग्छ यस्तो राम्रो कुराहरू थाहा पाउँदा सुन्दा त खुसी लाग्छ नि।
बेन्चमार्क त धेरै आइछ। र उसले त्यो जुन जागिर छाड्यो भन्ने कुरा गर्दाखेरि होइन, मलाई झट्ट माइन्डमा चाहिँ फेरि अब हामी कम्प्लिटली डिफ्रेन्ट टपिकमा आउँदैछौँ है। जब्स, जागिर, जा
जागिर गिर जागिर जीवनयापनको लागि गर्नुपर्छ, हामीले नि गरिरहेछौँ नि होइन।
गर्नुपर्छ। हो, त्यो भने जस्तो जागिर चाहिँ होइन भन्नाले त्यो राम्रै चिज हो होइन। त्यो वर्ड सुन्दा चाहिँ जागिर भए पनि त्यो त्यसैले घर चल्छ, सबै राम्रै कुरा हो नि होइन।
How you एक्सप्लेन के डिपेन्ड्स होइन।
यो अस्ट्रेलियामा अब काम त अनेक छन्, कति छन् होइन, भेराइटी उस्तै छ होइन, पैसो उस्तै छ। टाइल लाउनेले झन् दामी पैसा कमाउँछ, प्लम्बरले झन् दामी पैसा कमाउँछ, इलेक्ट्रिसियनको भन्नै परेन। हजुरलाई सरस्वती म अब एउटा यो अब राइट रङ केही छैन, म एउटा क्विक क्वेसन सोध्छु है हजुरलाई। तपाईँलाई के लाग्छ कि अस्ट्रेलियामा चाहिँ टप 5 पैसा मोस्ट अर्निङ जब्स चाहिँ के होला जस्तो लाग्छ? के के होलान्? अब यसमा धेरै कुराहरू छन्, इन्जिनियरिङ पनि पर्यो, मेडिकल पनि पर्यो, लयरहरूको पनि पर्यो होइन, सबै कुरा छ। तर एउटा फिल्डले अलि डोमिनेट गरेको छ है, यो मध्ये एउटा फिल्डले अलि बेसी डोमिनेट गरेको छ टप 5 अर्निङमा।
मलाई चाहिँ जागिर भनेको त अब सुरुमा जागिरबाटै जानुपर्छ कि फेरि तपाईँले कुरा सुन्दा हल्का भए पनि एक्सप्लेन गर्दा चाहिँ यो ठुलो पार्ट हो क्या।
ल के होला त?
जागिर भन्नेको लिमिटेसन हुन्छ। हेर्नु, तपाईँले मलाई प्रश्नै त्यो हिसाबले सोध्नुभयो कि मैले कुन हिसाबले एन्सर दिने भन्ने कुरा आउँछ नि त। संसारमा एउटा कुरा मान्नु, जागिर भनेको सिलिङ हुन्छ कि कुन काम ट्याक्स भन्नु पऱ्यो होइन, कुन स्किल्स भन्नु पऱ्यो। जागिरको त यो संसारको नियमै हो, कसैको थोरै होला, कसैको त्योभन्दा अलिकति बढी होला, हरेक फिक्स हुन्छ क्या।
तर फिक्स हुन्छ।
टास्कको कुरा गर्नुभयो भने चाहिँ मलाई चाहिँ यहाँ ट्रेडीले हो जस्तो लाग्छ। एउटा धाराको टुटी स्वाट्ट बनाउन आयो नि 400-500 चार्ज गर्ने, बत्ती नै बनाउन आए पनि चार्ज गर्ने होइन।
गर्छ।
अब त्यही जागिर गर्यो त्यो ट्रेडीले भने अर्काकोमा ठेकदारकोमा भन्दा फेरि त्यहाँ जागिर भयो नि त, फेरि लिमिटेसन छ क्या, बुझ्नुभयो?
हो,
मैले भन्न खोजेको समरी बुझ्नुभयो कि नै?
होइन बुझेँ, हजुरले भन्न खोजेको बुझेँ।
स्किल्स वाइज चाहिँ ट्रेडीमा हो।
आफूले आफ्नै बिजनेस गर्नु र अर्काको काम गर्नुमा फरक हुन्छ होइन, हजुरले भन्नु खोजेको त्यो भयो।
अब जागिर वाइज चाहिँ उस्तै उस्तै हो जस्तो लाग्छ। अब स्यालेरी होला, अब कोही स्यालेरी वाइज हो।
स्यालेरी वाइज ल अब अलिक क्लियर गरौँ। स्यालेरी वाइज हजुर कसैकोमा गएर काम गर्दा कसैले हजुरलाई जे दिन्छ नि काम गरे बापत,
अँ अँ अँ
त्यो क्यालकुलेट गर्दाखेरि
अँ
मैले फेरि एकचोटि भन्छु, मेडिकल, इन्जिनियरिङ, लयर यिनीहरू पर्छन् होइन।
अँ हजुर।
एउटा फिल्डले चाहिँ एकदम डोमिनेट गरेको छ, त्यो फिल्डको मान्छेले चाहिँ म्याक्सिमम् सबभन्दा धेरै कमाउने एज अ स्यालेरीमा चाहिँ तिनीहरू आउँछन्।
अँ एउटा मेडिकलै होला मेरो गेस है।
ओके।
अनि इन्जिनियरिङ पनि हो मेरो हिसाबले, किनकि अस्ट्रेलिया त यो डेभलप कन्ट्रीमा हो नि त, कन्स्ट्रक्सन काम भइरहेको हुन्छ। लयर पनि सर्भिस इन्डस्ट्रीको गर्ने भने त लयर पनि हो, एउटै केसको मिलियन डलर लाखौँ डलर चार्ज गर्ने केसहरू पनि हुन्छ होइन। त्यो हिसाबले नर्मल मैले एभरेजको कुरा गर्दा चाहिँ ट्रेडी हो जस्तो लाग्छ क्या, एभरेज जेनरलमा।
ओके, ल अब moment of truth, top 5।
ल के रहेछ Top 5?
तपाईँले भनेको फिल्डले चाहिँ म्याच भयो। मेडिकल सबभन्दा धेरै कमाउने फिल्ड चाहिँ मेडिकल।
मेडिकल, मेडिकल,
वानमा छ न्युरोसर्जन, न्युरोसर्जनको अराउन्ड 472,000 पर इयर एभरेज भयो, यो चाहिँ एभरेज स्यालेरी।
न्युरोसर्जन, ओके,
त्यसपछि एनेस्थेटिक डक्टर, यो सुई सुई लाएर बेहोस बनाउनेवाला सर्जरीभन्दा अगाडि, त्यसको अराउन्ड 447,000 पर इयर।
बेहोस बनाउने, एनेस्थेसिया,
त्यसपछि चाहिँ फाइनेन्सियल डिलर, त्यसको छ अराउन्ड 355,000 पर इयर।
फाइनेन्सियल डिलर,
त्यसपछि फेरि मेडिसिन स्पेसलिस्ट, फेरि डक्टरकै आयो, मेडिकल स्पेसलिस्ट भनौँ न यो अब जिपीहरू, त्यसको फेरि 342,000 पर इयर।
हजुर,
पाँचौँमा छ साइकियाट्रिस्ट, उसको फेरि अराउन्ड 286,000 पर इयर।
साइकाट्रिस्ट।
अरू अरू पनि मेडिकलहरू छैठौँमा छ। सातौँमा बल्ल माइनिङ इन्जिनियर, यिनीहरूको आउँछ अराउन्ड 206,000 पर इयर। र आठौँ नम्बरमा छ लयर, अराउन्ड त्यस्तै 200,000 पर इयर।
मैले यत्रो स्यालेरी होला नि त इमेजिनै गरेको थिइनँ हो, किन आफूले नखाएको भएर होला नि त होइन। मेरो त हाम्रो त सोचमै आउने कुरा भन नि त त्यो होइन होइन।
भएन भनेपछि न्युरो सर्जनको त्यत्रो हाई पे हुँदो रहेछ, हुन पनि पर्यो होइन, भित्रको नसा समेत चिर्ने मान्छेलाई त केही न केही त चाहियो नि त।
अब त्यो अन्त मेहनतै छ न्युरो त्यो हामी सामान्य मान्छेको बसको बात भएन, त्यो हिसाबले ठुलै कुरा रहेछ।
गाह्रो छ। ठिक छ, ल आजलाई यति गरौँ।
हुन्छ, धन्यवाद, Thanks, धन्यवाद।
Thank you very much.